ल आज चाहिँ भेडाको मासु खानलाई सुरुमा पानीमा मजाले धुइ दाइ गरेँ है। यो भेडाको मासु चाहिँ बाउ छोरी कान्छी छोरी र पापा छोरी चाहिँ साग लिनु गएको छन् उनीहरू है, अलिक टाढो पाउँछ साग लिनु गएको छ। अनि आज भेडाको मासुसँग किनभने बोसोहरू यस्तो छ नि त कुलाको टाइपको, अनि ट्याक्क लगाएर साग मिसाएर मजाले खाने मम्मीले त्यसरी खाऊ न भन्नुभयो, अनि त्यही भएर बनाउँछु। अब एकपल्ट उमालेर फुत्त फाल्छु ल तातो पानीमा यो चाहिँ। ल अब यसलाई चाहिँ म स्याट राखेर यहाँ राख्छु। ल यसरी राखेर चाहिँ सुरुमा चाहिँ यसरी सफा गरेपछि चाहिँ ल यहाँ चुलो चाहिँ अघि बालिराखेको चाहिँ है। ल बालिराखेको छु। अब चाहिँ तातो पानी अघि उमालेको यहाँ तातो पानी स्वाट्टै राखेर चाहिँ एकपल्ट फुत्त फात्त फाल्छु। अनि त्यहाँदेखि पर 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 सधैँ जस्तो भुटभाट गरेर अनि खाने बेलामा साग स्वाट्ट लगाएर चाहिँ आज रायोको साग खासै गतिलो चाहिँ पाएन अरे कान्छीले भनेको, गतिलो पाएन दिदी राम्रै रहेछ साग त भनेर भन्यो। त्यो पनि अब ठिकै छ, जसो पनि एक छाक चाहिँ लिएर आऊ भनेपछि लिएर आउँछ होला। अन्त टक्क टुल टक्क टुल बनाएर चाहिँ आज साग भातमा ग्रेभी अथवा झोल जस्तो हुन्छ बनाएर खाने है त। ल अब चाहिँ भेडाको मासु फेरि साल दिएर चाहिँ खसी उयोमा बनाउँछ ल, घिउमा ज्याम्मै घिउ राखेँ, यस्तो मिठो हुन्छ किन साग मिसाउँछ नि त, त्यही भएर चाहिँ बडो मिठो लाग्छ। मेरो आमाले पनि बेसरी मन पराउनुहुन्छ, पालाले पनि मन पराउनुहुन्छ है। अब कान्छी छोरी र बाउले कतिखेर साग लिएर आउँछ थाहा छैन, लिएको चाहिँ छु भन्दैछ, अन्धवेमा छ उनीहरू। ल म चाहिँ यहाँ अब हाम्रो चाहिँ मसला भनेको पानी चाहिँ कहाँ परेछ हो यो बोतलमा, हेत्तेरिका मलाई यसो झ्यालल उफ्यो भने सफा गर्नु होइन ल ल है ल, किन मासु पनि धेरै छ अनि साग पनि छ नि त, त्यही भएर मेथी चाहिँ ज्यादा राख्दैन। ल घिउ ज्याम्मै राखेर बनाएँ, भरे पुगेर नि फेरि थप्छु पनि पो म त है। यो ज्याम्मै राखेर योलाई के भन्छ अरे मेथी सेथी पड्काएर यो मासु चाहिँ एकपल्ट बुलुक्क उमालेर पनि फेरि 3 चोटि धोएँ तातो पानीले, अनि स्याट है त। ल पानी टक्क भएर साग लगाउनु त कम मिठो हुन्छ यो, मजाले खरर खाइदिएको ल, किनभने साग लगाउने हो मिठो तरिकाले बनाउनु पऱ्यो नि त, जाडोमा हिउँ परेको मौसममा झ्याम्मै खानु ल। यो चाहिँ भाङको छोप है, मेरो मारेकोबाट लिएर आएको, यो एक कारी छ, यहाँ लगाएँ। यसलाई अलिक मन मिसिने बनाउनु पऱ्यो भनेर क्या, यहाँ कान्छीले चाहिँ दाना दाना ल्यायो भने समस्या हुन्छ कि भनेर अलिकति ब्लेन्डर गरेर छ। अनि साथमा चाहिँ अकबरे खोर्सानी 5वटा है, अनि टमाटर 2टा राखेर चाहिँ यस भाङको छोप राखेर चाहिँ पिरो खसीको र सागको झोलसँग चाहिँ आज भेडाको मासु र सागसँग चाहिँ यसको चाहिँ चटनी है। ल ल यो चाहिँ साग चाहिँ मजाले धुइधाइ गरेर कान्छीले राखिसकेको छ। अनि यता चाहिँ भेडाको मासु मजाले पाक्दैछ। अनि अन्तिममा खाने बेलामा स्वाट्टै साग राखेर ग्रेभी ग्रेभी छ्याप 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 कस्तो हुन्छ, झोल लाएर पनि मिठो हुन्छ। यो साग त त्यसै पानी उमाल्दा पनि मिठो हुन्छ कि। अनि आज झन् घिउमा बनाएको यो भेडाको मासु है। अनि साथमा फेरि ओ my God यो के भन्छ तिलको छोप, के भन्छ है भेडा के अरे भाङको छोप अलिक पिस्छु। अन्त टमाटर गरेर यसमा पिस्दिन्छ। वाउ 6-7वटा जस्तो कतिवटा छ, 2 4 5वटा जस्तो अकबरे राखेर चाहिँ म अचार बनाउँछु। कान्छी र बाउ छोरीले लिएर आएको साग चाहिँ मैले लगाएँ ल। ल यो साग पनि थोरै खाने होइन त पाला, हामी त नि मासु मात्रै हो र भात मात्रै हो र, अब साग पनि फेरि आम्बो यति भए मम्मी लतक्क भइहाल्छ खाने नि, म चलाइहाल्छु, तिमी टेन्सन नलिनु ल।
चलाउन अप्ठ्यारो हुन्छ नि।
ल पक्क पकाउँछ नि, त्यहाँबाट ट्याक्क खानु। हामी चाहिँ खाने बेलामा मात्रै लान्छौँ, अरू बेला जस्तो नै हो। यो साग चाहिँ पानीमा मात्रै उमालेर खाँदा मिठो हुन्छ यहाँको चाहिँ, मिठो मिठो मिठो। त्यहाँदेखि भेडाको मासुसँग घिउ राखेर ल यतिको भयो है हाम्रो भेडाको मासु प्लस गरेर घिउमा चार परेर गरेर थोरै ग्रेभी लाउने कि झोल लाउँदा पनि तुलुलु झोल लाउँदा पनि मिठो हुन्छ। यो सागमा आफैमा मिठो छ। अनि भेडा मासु त कुरा नगरौँ है, कसरी बनाउँछ अब एकचोटि खाने ठाउँमा स्याटा सुटा सुटा हामी बाउछोरी सबैजना भेटभेट गरौँ ल। ओके सुपर डुपर। ल हजुरहरू, ल अब आज चाहिँ हामी खसीको परिकार होइन भेडाको परिकार स्वाट्टै घिउमा राखेर बनाएको। यो चाहिँ मेरो मारेकोबाट लिएर आएको के भन्छ यसलाई भाङको छोप राखेर अकबरे खर्सानी राखेर टुक्क अचार बनाएको मेरो बाउको प्रिय। लु अब चाहिँ हामी खाना रेडी गर्छौँ है त। बाउ र छोरीले लिएर आएको साग, मैले बनाएको भेडाको मासु, आमा र भइलेन ममा। ल अब चाहिँ हामी चाहिँ खाने सुरुवात गर्छौँ होइन त पाला कि कसो?
अब प्रार्थना गरौँ।
प्रार्थना गरौँ लु, प्रार्थना गरौँ लु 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 आमेन हो कि हाले होइन। ल अन्तिममा आमेन है बाबा,
आमेन।
ल उयो राखिदिउँ
ए बिर्सेछु, आमेन। ल
आमेन भन्ने लु।
पानी खानु होला आज त।
हस् हुन्छ हजुर, जो तपाईँको आज्ञा।
बस्नु तपाईँ, म पस्किदिन्छु।
म त मेरो बाबालाई म आफै पसेर दिन्छु। मेरो बाबाले कति खान्छ भन्ने कुरो तिमीले आज पसेर दिएर हुन्छ, आएदेखिको मैले पसेर दिएको कि पाला, अनि थाहै छैन नि उसलाई कति खान्छ भनेर। कहिले रोटी मैले बनाइदिन्छु, कहिले ढिँडो बनाइदिन्छु। मेरो बाबाले कति खान्छ भन्ने कुरा मलाई थाहा छ, एउटा गर्दैन मैले पसेर दिएपछि।
गाजर पनि काटिदिउँ पापा।
उयो टोक्दैन होला गाजर त।
हो छु त्यो।
लु खानु मन छ भने लामालाई लु पापा लु सेवारो नमस्ते जय मसी भन्दै खानुपर्छ होइन।
ल ल ल, धन्यवाद है तँलाई।
लु धन्यवाद। ल दिनदिनै छोरीले पकाएर दिने बेला धन्यवाद नभनेर के भन्नु त?
धेरै प्रभुले आशिष दिएको होस्, घटी कमीलाई पुरा गरेको होस्,
आशीर्वाद होइन मामा? पुरा त प्रभु अहिलेसम्म पुरै पुरा गरिदिएको छ, योभन्दा धेरै पुरा पनि के गर्नु मम्मी?
अझै पनि योभन्दा व्रत होस्, योभन्दा व्रत होस्।
हजुर ल धन्यवाद, तपाईँको आशीर्वाद लागोस्, मेरो बाउ र आमाको बेसरी आशीर्वाद लागोस्। अनि जाने बेलामा बेसरी रुन्छु होला म त, पिर लागेर मर्न लागेछ मलाई पाला हो, म त साह्रो रुन्छु अहिले
के खानुको लागि रुन्छ? गएर जति के दुःख गरिस्, खुवाइस्, नुहाइदिस्, मालिस गरिदिस्,
हो। चुल्ली चुल्ली मेरो चाहिँ ल ल पाला
आशिषमाथि आशिष तैँले पाइस्,
पाला म उयो दिउँ स्पुन।
कुन पर्दैन त्यसो।
ल स्याबास, म त पिउनुहुन्छ होला नि मेरो पालाले, त्यही पो लाउने पिउनु न लु खानु,
अब जसो गरेर पनि म खान्छु नि त। ल नानी हो, तिमीहरू पनि खाऊ
ल
ल
बाबु हो।
कान्छी भए पनि आऊ,
ल ल ल लु खाऊ
ल
सहेली भए पनि बस,
प्लिज।
ल
मेरो बाउले साग लगाइदिनु है।
ल ल म आफै तान्छु।
आज त कम्ती मिठो हुन्छ होला, किनभने आज साग पनि बास, सागको झोलको रस प्लस भेडाको मासु। ओ my God, मम्मीले एप्रोन लगाइदिउँ भने त पर्दैन, नलाइदिनु एप्रोन सेप्रोन भनेर कराउनु भयो, त आफै लगा भन्नुभयो।
ल ल ल म त आफै तान्छु।
होइन साग चाहिँ लगाइदिनु भनेर। तपाईँले यतिकै बट्का छोडेर कुद्छ पो, त्यसै खाँदैन पो हाम्रो मेरो बाउ त।
भएन,
आमाले चाहिँ बरु खानुहुन्छ।
नलगान हौ।
लु खानु, मम्मी लगाइदिउँ,
म त खाने हो
ल
मम्मी खानुहुन्छ।
भेटेसम्म,
लु खाउँ ल हौ।
ल खाऊ पाला, लु खाऊ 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 पाला खाऊ। ल सागको बास्ना त मम्मी कस्तो छ है, दामी छ नि। ल मेरो चाहिँ ल जाडोमा खाएर कान्छीहरूले काट्दैछ है भक्कु गाजर यसो काँक्रा।
खान्न।
म त खाइहाल्छु नि पालाहरूलाई। पाला मैले खर्च अचार अचार थोरै यहाँ राखिदिएँ ल पाला।
मलाई त नहाले
चाख्नु अलिकति अन्तरी छोरीले पठाइदिएको यो के अरे यत्रो सात समुद्र पारी आएको पो त, के भन्छ यसलाई बिबिसी भाङको छोपको अचार। लु कान्छी तिमी पनि पसेर खाऊ त। है भाङको छोप यस्तो मिठो हुँदो रहेछ यो। कान्छीले दाना चाहिँ नलिएको, अलिअलि ब्लेन्डर गरेर लिएर आएको, तर यहाँ मैले अलिअलि सिलौटोमा पिसपास गरेर चाहिँ अचार ट्याक्क बनाएको है। ल लु कान्छी अब तिमी खाऊ। ल अब खायो आया म पनि लगाइदिन्थेँ एप्रोन सर्टै हो।
भयो नराको।
यो साग नानी थाइल्यान्डको साग अरे बाबु।
यो मैले
थाइल्यान्डको अरे पापालाई।
थाइल्यान्डको साग
यस्तो मिठो त्यहाँ सोधेँ कान्छीले।
सोधेको होइन, लेखेको रहेछ अरे के।
हामीले म त हेर्ने चलन छैन, फुतु फुतु समय कुदेर आयो। बाउछोरी गएको आज के
थाइल्यान्डको साग हामीले कहाँ खायौँ?
भोकाएर आएछ र आइसक्रिम भक्कु खाएर आएछ यहाँ बाउ छोरी त। त्यो त नस्ता खाएर गएको होइन ए यो खाएर आएछ पापा र छोरीले। मलाई पनि ल्याइदिएछ, म त मन पर्दैन भात खाने बेलामा त। अत्तेरिका भोक लागेछ। ल खानु मामा, ल अब खाउँ ल, मजाले खाउँ।
कस्तो नरम भएछ मासु त।
मेरो अब यो मासु त मिठो छ कान्छी,
कान्छी दिदीको है खानु त।
मिठो छ यो मासु त, एकदमै मिठो छ। 2-3 थरीको पाउँदछ क्या यहाँ पनि यो भेडाको मासु चाहिँ। एउटा चाहिँ बिना स्वाद नै रहेछ, यो चाहिँ साह्रै स्वादिलो। 25-26 रुपियाँ युरो पर्छ, खाए जस्तै हुन्छ।
खुर्सानी एउटा नै खाइदिनु।
यो कुर्सी बस नि, यहाँ छ त कुर्सी सानोमा बस नि प्लिज।
ठिकै छ।
लु खाऊ है आमा, पापा लु खाऊ है ल।
म त आइ त सकेँ, अझै पनि म खाउँ है भनेर मलाई सल्लाह माग्दै रहेछ।
हो ल यो यसो झोल लगाएको छ भेडाको मासु र रातो लगाएको।
आज फर्स्ट टाइम खाएको है हामीले यो के अरे भेडाको मासुसँग रायोको साग।
मेरो आमाले खाऊ न भन्नुभयो अनि ल नि त भनेर मिठो हुँदो छ। सागको बास्ना भिन्दै छ नि ममा। घिउ खानु मामा।
त्यो भाङको छोप कति मिठो हुने क्या नि।
भाङको छोप त पाला के मिठो हुने।
मिठो
वाउ, यसमा चामल राम्रो पर्छ कान्छी, छोडिदिनु पर्यो। छोडिदिनु पाला अलि भरे म
यो मासु त कुकरमा पकाउनु नपर्दो रहेछ हौ।
परेन कस्तो मजा पाक्छ। तर आधी एक घन्टा चाहिँ पकाउनुपर्छ बिस्तारै बिस्तारै। त्यो र चय पकाएर चाहिँ हुँदैन, साह्रै मिठो।
साग त थाइल्यान्डको, चामलको कुन देशको हुन्, यो भेडा कुन देशको हुन्?
सबै आज इन्टरनेसनल खाइरहेको छौँ पापा हामीले।
वा अचार के दिनु आमाले, दामी भएको छ ल।
रायोको साग त जेसँग पनि मिठो हुने क्या यो रायोको साग है।
यो साग त बुढो मिठो छ हौ। यो त मलाई त भेलेटारबाट आएको जस्तो लाग्छ कि पाला, भेलेटारहरूबाट हो क्या, हाम्रो नेपालमा हुन्छ नि
कहाँबाट?
पहाडे पहाडे साग।
भेटाहरूको पनि यसरी लक्का मिठो राम्रो हुँदैन नानी।
त्यो लपक्क पाक्छ है, बडो मिठो छ यो त।
अँ, यो साह्रो राम्रो पाक्दैन।
पैसा पनि मिठो।
पैसा अनुसारको खुवाइ चाहिँ के अरे यो साग चाहिँ मिठो हुन्छ। कति रुचेको त बिहान रोटी पनि खाएको। पापाले आज अन्डा खानु खानु भएन होला, मैले पनि खाएँ दुईवटा अन्डा राखिदिएछ कान्छीले किचनमा छिरेर दुईवटा अन्डा।
पापाले अन्डा खानु भएन आज।
अनि ऊ खाएँ त मैले।
तपाईँले अर्को त बेदम खानुभयो, मम्मीले चाहिँ पिँढो उयो के भन्छ
अचम्म उयो सक्खर अन्डा सुठिनी,
सुटुनी र अन्डा खानुभयो, मैले चाहिँ खाएँ सबै।
तिम्रो र मेरो त पुरा के गर्नु हो, मिठो। खान्छ कान्छी लिएर आऊ भनेर लिएर आइदियो, पिरो अचार
अचारमा पिरो है।
पालो अचार।
अलिकति दिनु पऱ्यो भने
म हालिदिन्छु।
म हो मेरो पापाले चाहिँ अचार चाहिँ खानुहुन्छ है, पिरो लागि मजाले खानुहुन्छ।
अलि मात्रै देऊ।
ल ल खाइसक्नु भने त डर छोड्नु है मम्मीलाई दियो अचार।
मम्मीले पहिला पहिला खुर्सानी खानुहुन्थ्यो, अचेल पुरै छोड्नु भएछ पापा मम्मी।
बिचरा अब त
पहिला पहिला नभए त मम्मीले पनि डेन्जर पिरो खानुहुन्थ्यो नि।
पहिला मम्मी पापाले खाएर त हामी पनि खाने बिहान लाग्यो होला नि त। घरमै खोर्सानी नखाने बच्चाहरू त खाँदैन नि पाला होइन ममा? हाम्रो मिसका बेन्छ हेर्नु न कस्तो पनि खान्छ खोर्सानी। त्यो दुईवटा छोराछोरीलाई बिना खोर्सानी त मन पराउँदैन, पिरो खान्छ तिनीहरू।
तिनीहरूले त एकदमै पिरो खान्छ।
अब आमा बाउ नै त्यस्तो भएपछि खाँदो रहेछ क्या। पहिला उमेरमा मेरो बाबाले पक्कै खानुभयो र हामी पनि यस्तो आमामा
पक्का होइन, पक्कै खाएको।
हो के पाला। त्यस्तो भएर हामी पनि घैँटै खान्छ खोर्सानी त। हाम्रो नेपालबाट आउँदाखेरि जहिले खोर्सानी त कहिले टुट्दैन, 4 किलो 3 किलो राखेको साग लगाएर झन् के मिठो भएको नि मामा? के लगाइदिनु मामा? साग लगाइदिउँ? ल सरी सरी, ल ल खानु। झोल चाहिँ अलिक पिउने मामा ल मोटोमा
उमेरले गर्छ सबै कुरो, खाने नखाने।
हो नि, उमेरले गर्दछ। मैले थाहा पाएँ मेरो बाबालाई हेरेर मैले थाहा पाएँ। सुप पिउनु मामा अलिकपल्ट ल ल पोल्दैन, ठिकै छ अब त भयो।
पोल्छ है के थपिदिउँ? पानी खानुपर्छ है अलिक सर्केको बेलामा। कस्तो नराम्रो गरेर सर्किन्छ सर्किनु पनि मान्छेलाई त सास र फेर्न गाह्रो हुन्छ।
अरू भेडाको मासु खोज्दैछ नि।
हो।
यो भेडाले पुग्दैन रहेछ। लु बराबर भयो, भोलि काटिहाल्छु पछि नै म।
थोरै भयो भेडाको मासु भनेर।
त्यसो होइन, आमालाई पात आएछ कि खोकिनेले खोक्यो खोक्यो हो कि यहाँ मलाई गनायो हो।
नाटक गरेर है पाता त चिया
ए उडेर जाओस् न परातिर पल्लो गाउँतिर पुगोस् भनेर पातिदिएको।
पातिदिएको यो ल अचार थाहा यस्तो दामी भएछ अचार त नि त। यो चाहिँ कान्छीको भात है, थप्दै खान्छ, उसको चैन आज अलिकति थाहा भयो, थाहा भयो।
भइदियो भयो भयो भयो।
पाला
बाबा
अब माम थाप्नु है, थोरै माम थाप्नु।
अचार त दामी भयो। खानु चाहिँ बिस्तारै पर्ख न। अचार त दामी भयो, भाङको छोप लाग्दा बाबा
होइन, आफ्नो बारीभित्र हुँदाखेरि त यस्तो मिठो साग
ओके
हो
हुँदैन थियो त। अर्काकोमा आएर चाहिँ किनेर खाँदाखेरि चाहिँ यस्तो हुन्छ।
दिदी र हामी पनि त्यही कुरा गर्छौँ कि, दिदी र हामी पनि त्यही कुरा। नेपालमा कति सस्तो पर्छ यो साग, कस्तो खान्छु जस्तो हुन्छ, नेपालमा गएपछि खानै मन लाग्दैन।
न्याक न्याक हुन्छ त्यहाँ त। नेपाल गएपछि होइन, नेपालबाट ल्यान्ड हुने बित्तिकै न्याक्ने भइहाल्छ कमिले है। लु तपाईँ त्यहाँ नकराउनुहोस्, भात ल्याइदिनुहोस्, भात ल्याइदिइ बक्सेन।
खै दिनु प्लेट। पापा पनि थोरै थाप्नु, थोरै।
नखानु
यस्तो मिठो भएछ, बब्बाल मिठो भएछ पालमा।
एकदम
यो साग बारीभरि हुन्छ नि, हो कि हाम्रो घरमा न्याकै भएन।
मम्मीको सागहरू छ यहाँ मम्मी। ए दिदी तपाईँलाई लाउनु
अब मेरो पालो पोख्ने अलिक नुन लाउने हो, चर्को अलिक लाग्यो जस्तो लाग्यो।
ठिक्क छ, ठिक्क छ,
ठिकै छ। ए अन्त
धेरै खानु हुँदैन।
ल तिमी खाऊ न, तिमी खाएको भयो भयो म मर्दा तपाईँलाई त
होइन, मलाई पुग्छ, मलाई पुग्छ नानी, मलाई नहाल। अब भोलि खाउँला आजको साग।
भोलि होइन, अहिले राति सिरानीमा राख्ने के को भोलि
मलाई पेपर दिए एउटा कान्छी
मोटो चाहिँ देऊ न।
मम्मीलाई बिचरा पिरो चढ्यो क्या।
पिरो त लाग्छ छैन मैले अचारमा चाहिँ अघि लगाएर खाएँ, अनि तरकारीमा त लगाएको छुइनँ, कुनै खोर्सानी पनि युज गरेको छैन मैले यहाँ। पिरो ल्याउ र मामा,
सकेको है त,
पिरो त म तरकारीमा लगाएको छुइनँ नि त।
झोलले माथि गयो। अरू केही पनि होइन, अरू मासु खोजेको, अरू यसले केही पनि होइन।
ल ल ल
ए होइन, अब थोरै माम थाप्नु न।
न बाबा नानी यति मात्रै खान्छु।
हट्टेरी मिठो को हो भन भुइँचो जान्छ त।
सागको नामै होइन।
तिमीहरू किन भनेको चाहिँ हो,
मलाई पार्यो भने चाहिँ भित्ता भत्क्यो, पछाडि सबै भित्ता भत्कायो
कसले भत्काएको मम्मी?
बाबाले।
माथि फ्रेम झर्लाई कि तपाईँ पात्ने
कसलाई बनाउने थियो भित्ता?
तिमीहरू मसला पिस्दाखेरि चाहिँ अलिक मिक्सरमा गोलेर म पिस्दैनन्।
अनि त्यसै होइन
अनि
सबै भित्ता भत्कायो।
मम्मी हाँस उठेको, हाँस उठ्यो बेसरी।
गयो त भत्केर।
पार्दैछ नि त्यसै भनेको त।
त्यो काँक्रा दुई चारचोटि यता यता खाँदैछु म।
ल ल पाला लगाइदिउँ है।
तिमीहरू पनि खाऊ।
यो बाहिर राखेको छु, हिटरले सबै चक्रक्क कक्रक्क भएछ।
सुकेर
अनि फ्रिजमा राख्यो भने खाना चिसो हुन्छ भनेर।
आज पनि हिउँ पर्दैछ नि छैन?
छैन पापा,
समयमा पर्दो रहेछ हौ। यसो समय आयो।
बिना समयमा चाहिँ चलाउँदैन रहेछ मम्मी।
मेरो खानाको डोज पुग्यो मामा कि पुगेको छैन अझै खानु
भात तान न,
खानु खानु।
झोल हालिदिनु न मम्मीलाई।
सकिँदैन। झोल छ मेरै बटुकोमा छ, थुप्रो छ।
त्यो तपाईँकोबाट कहाँको त ऊ
सबै तान।
दुई थपे अब फेरि आमाको दाउ सक्दैछ। तपाईँ खानु मामा, त्यति खानु, खानु सेलाइसक्यो।
खान खान।
तपाईँ पापालाई नसुन, तपाईँ चाहिँ खानु न। पापाले खानु मलाई त मागिहाल्नुहुन्छ। मैले तपाईँ चाहिँ खानु त सुप सेलाइसक्यो।
मम्मीलाई सुप दिनु,
ल मामा पिउ
आफै पिउनुहुन्छ दिदी,
सक्नुहुन्छ।
खै त म पिउँछु।
सर्टिन्छ त्यता।
सेला छ।
सेलायो नि त, ओपन त दियो, सेलायो नि त। अनि पाला थोरै मामा
भयो
एक दुई चम्ची खानु पापा।
म लगाइदिन्थेँ, खोइ लान्छु
भयो भयो भयो।
तान्छु।
अलि पोख्नु यता।
लु भयो।
मासु सुप चाहिँ खानु, मासु चाहिँ लाउनु हुन्छ। मासु खानु, साग भात भात थोरै खानु मामा।
भात भयो मलाई।
मम्मी र छोरीले सकाइदियो एउटा।
भात लगाएर खाऊ।
पापाले पानी।
ल
म भात खान्छु अझै।
अब ऊ दुस्न जाने, खेतमा जाने ल दिदी,
छैन भात ल,
छ होला नि
खेतमा जानु अब।
छैन रे, सक्यो। ला खेतमा जानुहुन्छ मामा, भएन खाने। त्यसो भने त
खै यता ल्याउनु प्लेट। सरी,
सबै किन राख्नु होइन? तिमी खानु थोरै ठाउँ।
मैले त दुईचोटि थपिसकेँ।
खानु मामा खानु। तपाईँ के लिएर भयो? चुन्छ भने यसो राखेर। ल पापालाई झोल दिउँ है। ल खाइसकेँ। आमामामा पाला झोल पिउसिन्छ।
भयो बाबु।
के हेर्नु मम्मी?
बटुकेमा झोल।
हेर्न फेरि मासु त्यहाँ राख्नु त, नखाएर
ए साथी, यहाँ पो राख्नु पर्ने हो।
तपाईँ खानु न।
ल ल साथी, भयो, यति खान्छु बाबु।
खानु पापा, किन नखाएको मासु?
डराएको होला नि, भोलि भाँडा टार्छ भनेर डराएको।
दाराको होला। ल त
अब भोलि खानु पऱ्यो नि फेरि। अझ एक दिन खाएर भएन,
तिमीहरू भेडाको मासु खाऊ है, दिनदिनै नखाए पनि, किन बिसाउँछ नि त भेडाकोहरूले त एकदम एनर्जी हुन्छ नि यो। अनि त्यही भएर हामी प्रायः खाँदिनौँ पनि, जिब्रोले पनि माग्दैन। हामी यहाँ बगरामाले गर्दा चाहिँ धेरै ल्याउँछ क्या भेडाको मासु भने 3 किलो 4 किलो खाइसक्छौँ अब सबैले। मम्मी त्यसो भन्नुहुन्छ क्या।
जिउँदो हुन्जेल खाने हो।
जिउले पचाउने जेलसम्म खाने हो मम्मी।
के पाला?
त्यो पेपरलाई यता दिऊ न मलाई।
यहाँ छ।
के दिनु?
ल पाला म 3 चोटि थपेर खाएँ।
कसलाई के दिने मामा?
मैले त भयो।
ए सबै पुग्यो।
मम्मीलाई थोरै भात दिइदिउ न।
हो मम्मी, भात थोरै खाने।
तेरो दिदीलाई दे, मलाई त पुग्यो।
मुखले कोक त खोजेको छैन नि, मुखले कोक त खोजेको छैन नि
पर्खन, अब खप्दो रहेछ खप्दैन रहेछ अहिलेसम्म हेरौँ न।
अहिलेसम्म चाहिँ।
अहिले खोजेको छ नि।
खोजिरहेको छु नि।
कसलाई माग्नु? कान्छीलाई?
अब कान्छीले ल्याए पनि साइलीले ल्याए पनि खाने त हो, नखाने होइन, खाने हो।
ल्याइदेऊ ल्याइदेऊ। विश्वास छ डर छ।
बाबा पनि खान्छ होला।
खान्छ मम्मी? पापाको न्यु पार्दै पऱ्यो।
न्यु पार्दै आफू बनाएर
अनि निउ नगरिकन खान पाइन्छ त? ए खाऊ न अलिअलि नानी हो भन्नुपर्छ कि उनीहरूले खाँदाखेरि दिन्छ नि त नि, खान त पाइन्छ नि।
बाउ छुपै हुन्छ। कुरा त जानेछ है। ल लु ल्याइदेऊ। अनि मेरो पनि जिब्रो खोजेछ।
तपाईँको जिब्रोले त खोजिहाल्छ नि।
भन खोजेछ।
ए यो खानु, यो यो यो
गुलियो हुन्छ त, मिठो हुँदैन।
लिची, लिचीको मम्मी
नखाने म त,
के मिठो हुँदैन,
खानु न।
नखाने म त, नखाने।
खाऊ न तिन चार तिमीहरू
के ल्याउनु खाने खाने
गुलियो न गुलियो हुन्छ।
अलिक
अनि बुढाले खायो भने मात्रै खाने, तपाईँ खानु न।
म त खान्न,
घाम लागेको
म खान्न,
खानु खानु, म खोलिदिएँ त ल। है मामा खानु ल।
कोक नखाने, यही मात्रै खाने।
म त कोकै खाने।
खाँदै मिठो चाहिँ हुँदैन यो। चाइनिजमा पाउँछ गुलियो ल गुलियो। बाउ छोरीलाई भोक लागेको छ, साग किन्नु जाँदा टन्नै एउटा बाउलाई एउटा छोरीलाई लिएर आएको ल।
चोको पाई खायो, पापाले पनि खानुभयो, मैले पनि खाएँ। अनि त्यसपछि यो लिचीको एउटा एउटा गवाको लिएर आएको।
त्यस्तोले अगाउँछ त कहीँ, अगाउने चिज पो खानुपर्छ।
लगाएँ म गएको भए त अगाउने खुवाउँछु नि। कान्छीले होस् त्यस्तो खुवाउँछु, मिठो लाग्छ मलाई त। गुलियो छ रहेछ। ल ल
आइ त्यसरी नफाल्नु। आम्मामामा, मम्मीको स्टाइल फेरि, मम्मीको स्टाइलै फेरि फर्काइछ।
के लाग्यो? के मजाको यो गाजर त पाला खाने गाजर मिठो रसिलो छ।
थुप्रो खाएँ त मैले, तिमीहरूले खाएनौ? मैले थुप्रो खाएँ।
मम्मीले बिस्तारै खानुहुन्छ है तर।
साग चाहिँ ट्याक्कै जिब्रै तान्ने खालको रहेछ।
कस्तो मिठो नि साग त।
मिठो मिठो।
ल पापा एक दुई स्वाद हालिदिइहाल्नु।
न
हजुर
नखाने
नानी खानु न।
नखाने
खाऊ न,
नखाने। यहाँ पानी छ, पानी खान्छु।
खाऊ।
खाऊ न, त्यो सेतो जुङ्गा झरोस् है उता, त्यो सेतो जुङ्गा झरोस् न उता, को खान्छ झर्छ हो।
लङ्खरे तिनीहरू चाहिँ ऊ खेलिदिन्छु भनेर भन्छन्, त्यसै किन भन्छ यता र उता हिर्काएर न त भेटिस् नि।
होइन चुप लगाएर बसे त उखेलिहाल्छ नि। अनि नगर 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 भन्छ, अनि त्यो मैले उखेल्नु पर्दैन नि, यो को खाऊ त झरिहाल्छ,
झरिहाल्छ।
झर्छ।
कसले भनेको मम्मी?
कसले भएको मामा? कसले भनेको?
मैले भनेको नि, देखेको को खाएर झरेको
देखेको तपाईँले ठाउँमा को खाएर त त्यस्तो कुरा नजाने।
हो।
चिसोमा झन् डरिएर किनभने चाहिँ
टाँसिन्छ भन्नु न,
पुलिस भनेर भन।
बाहिर उडेर गएको झरेर गएको पनि आएर टाँसिन्छ नि फेरि जुङ्गा।
को हौ? कसरी बाहिर गएर उता
अनि झरेको जुङ्गा टाँसिँदैन त।
मम्मीले लगेर कमिटीमा राखिदिनु पर्ने भयो पाला।
लु त लु राख त,
लु त मम्मी, तपाईँ यति धेरै बोल्नुभयो, यति धेरै बोल्नुभयो, एउटा आल्टोना भन्नु त मम्मी।
बिचराले खाँदै हुन्छ।
अलिक बेसी टाढो हुनुभयो क्या मम्मी।
राख्न।
मम्मीले आल्टो होइन कस्तो अलि बोलिदिनुहुन्छ होइन मामा?
जर्मनमा आएर यति पनि नबोले के गर्नु त?
कहाँ आएर अरे मम्मी?
जर्मनमा आएर
यसो
जर्मनमा हो तपाईँहरू? तपाईँ जर्मनमा? अघि पापा र मम्मी कान्छीले कहाँबाट ल्याएको साग?
खै बिना बजार भन्थ्यो, बिना बजार कताको हो?
बिना कसले भन्छ बिना बजार?
बजार बिना बजार भन्थ्यो।
बेलिनाटर भनेको क्या उसले।
बेलिना टोर बोल्नु,
खै बिना बजार,
बेलिना टोर भन्नु ममा, बेलिना टुर भन्दा
बिना टर,
भइहाल्यो नि। हो, कहाँ भनेको साग?
बिना टर अरे।
बेलिना टोर आउँछ मेरो आमालाई नि, मसो भन्छ ममा। ल अब मम्मी चाहिँ बिस्तारै खानुहुन्छ। मेरो मम्मी साह्रो गफाडी छ, त्यही भएर उसको छोरी सानो छोरी नम्बर 1 गफाडी है।
अँ, बिस्तारै।
ल पालो नखाने, लु कोकेको सर सर पाप मम्मीले खानुहुन्छ अनि म खान्छु अनि टाप छोकौँ। ल मिठो भयो है, अलिअलि मात्रै मासु झुप्रे मजाले खायौँ। दुई मुठा साग चाहिँ बा हामी सबैले चिलिम मासु चिलिम। तपाईँको जुवा छ?
आइमाईको जुङ्गा कहाँबाट आउँछ?
ए
तर हुँदो रहेछ आइमाईको पनि जुङ्गा त।
हो,
इटलीमा यसले जुङ्गा हेर त, त्यो आमाको त जुङ्गा रहेछ भने त्यो जुङ्गा सेतै फुलेर आएको थियो नि त्यो एउटा।
होइन आमा
हो हो
छ
ए हो जुवा सोक ए हो र।
हो। अनि
लग्ने मान्छेलाई जस्तो जुगा छ।
ए
रिसायो पनि, तैँले
बिचरा रिसाइहाल्छ नि अर्कालाई भन्ने हो त
जुङ्गा देखेको थिएनस् भनेर करायो। अनि
कान्छीलाई। हजुर ए
कान्छी त अब सानै थियो नि त नि।
देखेको तर हो।
ए अँ त्यो बच्चामा के थाहा उनलाई होइन? ए अनि तपाईँले होइन मेरो छोरी त जानेन भन्नु भएन?
अब भनिहाल्यो, गलाएको छ अहिले त उसलाई बुझेकै छैन त, नरिसाउनुहोस् है भनेको।
भन्नुभयो। ए अँ
मेरो जुङ्गाले के गर्यो, माग्यो तिमीहरूलाई भन्थ्यो।
तिमीहरूको भन्यो ठिक पारेको हो नि। नेपालीको बानी फेरि केही देख्नु हुँदैन नि त, बाङ्गो टिङ्गो देख्यो कि हाँस उठिहाल्छ नि फेरि। नम्बरमा पहिलो कुरा कान्छी र म।
हाँसेको
तपाईँ पनि हाँस्नु होला सँगसँगै?
होइन,
हाँस्नु होइन, दाँत देखाउनु भयो त, त्यो धेरै हाँसेर होला त्यो दाँत अगाडिको सबै गएको अनि। ल मामा खानु तन्ने राख्नु तल राख्नु तल चम्ची। लु लु है मजाले पाप मम्मीले पनि खाइसक्नु भयो। अब यो आमा छोरी सबै ए अँ त नि लु कालो अझै लगाइदियो है, कालो अझै खाने मुखको सबै खाइसक्नु न, अनि टेस्ट हुन्छ नि सबै ठाउँ लतर पतर।
खाएँ खाएँ
ल बाउचीहरूले मजाले खायौँ। मलाई पालालाई भने कि अब धेरै पनि छैन बस्नु यहाँ पनि है, अब जाइ जानुहुन्छ। अनि त्यहाँबाट मैले भने कि अब यस्तो सम्झना बिर्सनुहुन्छ, त्यो त यो युगान्तरसम्म रहन्छ क्या यो हाम्रो बाउ छोरी हाम्रो भिडियोहरू चाहिँ। मैले पापालाई भनेको अनि भोलिपर्सि हाम्रो छोराछोरीले नाता नातिनीले होइन पछि युगसम्म हामी बुढेसकाल लाग्दा पनि हुनु त मृत्युले कसलाई कतिखेर लान्छ कसलाई थाहा छैन नि त। अब बाबाआमा छिटो जाने हो कि हामी छोराछोरी छिटो जाने त्यो त थाहा हुँदैन। मैले बाउलाई भनेको मेरो पापाको बाउको आमाको अनुहारै थाहा छैन होइन त भन, कस्तो छ अनि
थाहा छैन बाबु, मेरो बाउ खस्दाखेरि त म 10 वर्षको, राम्रो थाहा छैन मलाई।
थाहा छैन बिचरा। अनि हो त्यस्तो हुन्छ नि त। अब ऊ पहिलाको जमानाको लिएर अहिले जमाना जोड्नु त मिल्दैन, तर पनि मैले चाहिँ भन्नु खोजेको चाहिँ यो सम्माना यो चिजहरू चाहिँ युग युगसम्म रहन्छ पाला खिचौँ है भनेर बाउराउलाई फकाएर एक एक चुम्मा दिएर यहाँ राखेको क्या टक्क टक्क पारेर। ल ल अब फकाएको
फकाएको थियो। तर उनीहरूले पनि सानोमा यिनीहरूलाई मैले पनि यसरी नै खुवाएँ नि त।
कसरी फकाएर
अहिले मैले खुवाएँ, तैँले खुवाएको जस्तै गरेर खुवाएँ तिमीहरूलाई पनि।
हो
अब मेरो तिमीहरूको पालोमा हामीलाई खुवायो।
भयो। अरू त खुवाएन ल, मैले खुवाउँछु होला, मैले खुवाउँछु होला, कसले खुवाउँछ होला?
सबैले खुवाउँछ।
सबैले खुवाउँछ ल।
मम्मी आऊ बाबा आऊ खानुलाई भनिसकेपछि त त्यो खुवाएकै हो नि त।
ए मम्मी आऊ बाबा आऊ भनेर भन्छ। ल ल केही छैन है, खुसी लाग्यो। हामी बाउरा छोरी हामी मजाले बसेर मजाले खायौँ। कान्छी चाहिँ त तलतिर बसिरहेको छ। ल है पाला, अब त के भन्नु यति त होला नि होइन पाला।
होइन खाएँ, तिमीहरूलाई पनि धन्यवाद होस्।
अब फेरि ऋण लाग्यो चाहिँ भन्ने होइन, फेरि एक दिन चाहिँ नि फेरि मेरो बाउको सधैँ जहिले पनि ऋण लाग्यो तिमीहरूको ऋण बोके भन्छ नि, उनीहरूको ऋणको भाउ चाहिँ कसले तिर्यो?
ल्यायो बोलायो उहाँदेखि किनभनेदेखि चाहिँ हावामा उडाएर चाहिँ ल्यायो, यो ठाउँमा खसायो, घुमायो, खुवायो, लायो लयो, नुहाइ धोइ राख गरिकन मालिस गरिकन तेल लगाइदियो। योभन्दा चाहिँ ठुलो कुरो हामीले तिमीहरूलाई के भन्नु? धन्यवाद।
धन्यवाद। अन्त आफ्नो भयो नि यस्तो बाबाआमा सक्ने भयो भने त उनीहरूलाई किन नुहाइदिनु पऱ्यो, किन धोइदिनु पऱ्यो, किन उनीहरूको आची धुनु पऱ्यो, किन लुगा धोइदिनु पऱ्यो, सक्नुहुन्न नि त। अब त बिस्तारै बिस्तारै कमजोर हुँदै हुँदै गएको चाहिँ हामी नै कमजोर भइसकेको छ। अब बिचरा उनीहरूलाई त धेरै तुलना गर्नु अब 40औँ वर्ष 50औँ वर्ष जेठो मान्छेसँग त तुलना गर्नु मिल्दैन नि त हामीसँग त। त्यही भएर चाहिँ गर्नुपर्छ कि बाबाआमालाई त होइन पाला।
ल धन्यवाद बाबु, तिमीहरूको छोराछोरीले पनि यसरी नै तिमीहरूलाई
त्यही भएर स्याहारोस् होइन, स्याहारोस् मेरो पाएकोस्।
आशिक पाएको थियो।
यसरी नै बाबालाई स्याहार्नुपर्छ, उनीहरूले आशीर्वाद दिनुहुन्छ। त्यो बाबाले आशीर्वाद दिन्छ र हामीले स्याहार्नुपर्छ भन्ने मनसाय त होइन, तर बाबाआमालाई हो हामीले जन्मायो हुर्कायो बढायो यत्रो ठुल्ठुलो बनायो हामीलाई कत्रो ठुलो योगदान गर्यो नि त उनीहरूको योगदान। अनि मेरो मम्मीको दुधको भाडाको त्यो ऋण त हामी तिर्नु कहिले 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 कसैले पनि सक्दैन। तर पनि बाबुआमाप्रति पनि हामी धन्यवादी छौँ। कान्छी छोरी हामी सबै सम्पूर्ण परिवार, हाम्रो घरको परिवारहरू। अनि मेरो बाबालाई पनि यसरी घुमाउनु पाएँ। फेरि मेरो बाबुआमालाई फेरि हामी कान्छी र मैले मात्रै लिएको होइन, मेरो अन्तरी बहिनी, मेरो काइली बहिनी, हामी सब परिवार मिलेर चाहिँ मेरो बाबालाई चाहिँ उनीहरूसँग मागेको पनि होइन। फेरि मेरो अन्तरी र काइलीले पनि दिदी अब पापा मम्मी जान्छ, खर्च धेरै लाग्छ, हामी पनि सहयोग गर्छौँ नि भनेर मेरो काइलीले पनि भन्यो, अन्तरीले भन्यो गर्छ भने तिमीहरूको पनि बाबा गर नि त भनेर। अनि उनीहरू सबै सह तरिकाले नै सहयोग साथ पात गर्दै गर्दै मेरो बाबालाई पनि यहाँ लिएर आयौँ। मजाले नै घुम्यौँ। आएको दिन त 15-20 दिन, एक महिना जति त राम्रै थियो वेदर हेर पाला।
राम्रै थियो।
त्यतिखेर चाहिँ मजाले नै घुम्यो
बिहोरा बिग्रेको चाहिँ यो दिनको चाहिँ 15-22 दिन जस्तो, 15-22 दिनदेखि लिएर चाहिँ हप्ता 10 दिन भयो, ओभरै भयो क्या, ओभर ओभरै।
भयो। अब चाहिँ पाला ओभर चिसो छ। भित्र पनि हिउँ
झन् आज त एकदम सेतामै।
सेतोमा हिउँ लटरम्म भएर के
अब के गर्नु त, अब बुढाबुढी हुँदा पनि दाँत झर्छ, केश झर्छ, अनि चौरी पर्छ। त्यस्तै हो नि समय समय अनुसार चौरी पर्छ, दाँत झर्छ, अनि
चौरी पर्छ अनि ममा। आज त दाँत लाग्छ मेरो
भात पनि निल्नु सकिँदैन।
हो नि
पहिला पहिला उमेरमा ढुङ्गा पनि निलिन्थ्यो क्या, ढुङ्गा पनि निलिन्थ्यो
निल्थ्यो। तर होइन, मैले मेरो बाउ र आमालाई देखेर धेरै अनुभव गरेँ क्या, उमेरमै रहेछ खानु चाहिँ। अहिले मैले बिरानो नाङ्नु नसक्ने गरी खान्छु नि, के उमेर रहेछ क्या मेरो अहिले खानु सक्ने।
उमेरमै हो।
मेरो बाउले कम्ती मात्रै खान्थ्यो, आज मात्रै अलिकति ढिलो खाना भएर अलिक ज्यादा खानुभयो, नभए त उहाँले यति भात खाइसक्नुहुन्न, रोटी र ढेँडो चाहिँ खानुहुन्छ।
होइन, एक घान मकै 2 माना जति एक घान मकै अनि एक माना जति भटमा सलेर खाँदाखेरि मेरो दुई गाँसमा त्यो मकै सक्थ्यो। दुई गाँस दुई फाकमै भनौँ न मकै सकिन्थ्यो, भटमा सकिन्थ्यो।
यत्रो 6-6 जना छोराछोरी, दादासँग 7 जना होइन पाला, सबै नर्मल डेली बेली होइन बाबा मामाको घरमै त्यस्तो बलियो क्या।
दाँत हुन्जेलको त हो त।
उहाँ मेरो बाजे बोजूले चाहिँ मेरो आमाले चाहिँ बलियो बनाइदिएछ।
उमेर हुँदै हो खानुपर्ने। पहिला बाबाले मलाई के भन्थ्यो भने तिमीहरूको आँखा छ अनि बल छ, तागत छ, आँखा हुन्जेल घुमा हेर देश देखिन्छ, दाँत हुन्जेल सबै कुरो खाऊ भन्नुहुन्थ्यो।
हो नि हो भन्नुहुन्थ्यो।
अनि के भनेको होला भन्थ्यो। अहिले त्यो भनेको कुरो सबै पुग्यो।
हो त्यो हो क्या,
अनि बाबुआमाले भनेको पुग्छ पनि।
होइन, बाबाआमाले भनेको पनि ठिकै रहेछन्।
हो रहेछ क्या पाला। उमेर बित्दै गएपछि त घुम्छु भन्दा पनि छैन हेर्नु है पाला। अब अहिले हामीले पैसा कमाउँछौँ, हामीलाई अभाव त छैन नि त एक छाप भात खानुलाई। अब त्यो धेरै धेरै अपेक्षा राख्नु त त्यो त सकिँदैन होला, तर जे चिज हामीले अपेक्षा थोथोरै राख्यो भने हामीले पुरा त गर्न सक्छौँ। अहिले मेरो बाबाको लागि भए पनि, म आफ्नै लागि भए पनि, तर समय बित्दै जान्छ। यो पैसा थुपारेर राख्छौँ नि कन्ट कुन कुन दरतिर ब्याङ्क अब पछि खान्छु भने कसरी खानु, न आफूले गएर झिक्नु सकिन्छ हेर्नै पाला, न केही चिजहरू किनेर लिएर खानु सकिन्छ। त्यस्तो रहेछ जिन्दगी, घुम्दै फिर्दै यही पारामा आइँदो रहेछ क्या आउनु
हो।
हो, धेरै कमाउँला जमाउँला भनेर चाहिँ भन्दा भन्दै पुग्लोकै गयो भने कसले खाने त्यो?
चाहिँ। अनि कसले खाने
अब मेरो
त्यतिकै वाइटमा जान्छ नि त्यो।
जान्छ।
बाबाले भान्से आफै हुनुहुन्थ्यो, आमाले पकाउँदैन थियो, आमा त खाँदैन पनि थियो।
मम्मीको बाजे चाहिँ हामीले पनि भेटेको है, देखेको, टाठो हुनुहुन्थ्यो।
अनि के अरे पकाएर पकाएर थाल थालमा हालिदिन्थ्यो। तिमीहरूको दाँत छ अहिले भक्कु खाऊ, तिमीहरूलाई कान दिन्छ, अहिले तिमीहरूको आत्मा चाहिँ दह्रो भयो भने खाऊ, दह्रो भयो भने काम गर्न सक्छौ, जहीँ पनि पुग्न सक्छौ, तिमीहरूको आँखा हुँदै घुमा डुला हेर भन्नुहुन्थ्यो।
अनि नभए सही त रहेछ, अनि नभए हो त रहेछ नि पाला होइन।
बाबाले त्यसै भन्नुहुन्थ्यो क्या।
पहिला मेरो आमाको बाजेले चाहिँ घरमा आउनुभएको थियो, लगभग 3-4 दिन बस्नुभयो होला। ज्वाइँ चाहिँ एकदम डेन्जर हो नि त हाम्रो ज्वाइँ, मेरो पापा चाहिँ ज्वाइँ होइन पापा चाहिँ। अनि पापा अब त्यही त बुढाबुढी मान्छे चुरोट खान्छ, खैनी खान्छ, अलिअलि के के खान्छ, पापालाई मन नपर्ने बिल्कुलै। ऊ बेला ऊ पनि उमेरमा त खान्थ्यो नि, अब पछि पो चेन्ज भएर उसको सबै रूप रङ चेन्ज भएर उसलाई आजभोलि मन पर्दैन। तर पहिला त पापाले त खानुहुन्थ्यो नि, तर जसले पहिला पहिला खाएको ए बिस्तारै बिस्तारै छोड्छ नि भने चाहिँ सेन्सै नआउँछ, दिमाग चाहिँ आउँछ।
के को
उसलाई कराइदिने बाजेलाई। अनि बाजेले कसो गर्थ्यो टोइलेटमा बसेर,
हैट, यहाँ बस्नु हुँदैन, अरू जग्गा बस।
त्यो एउटा
टोइलेटमा बस्दै त्यसो गर्नुहुन्थ्यो। किन भन्दा मेरो ज्वाइँले साह्रो करायो, साह्रो रिसायो भनेर टोइलेटमा बसेर भन्नुहुन्थ्यो अरे। अब त्यो पापाले सुन्नु, अब घरभित्र टाँसेको टोइलेटमा सुनिहाल्यो भयो नि।
म त सुन्थेँ के
अनि बाजेले त्यो मेरो ससुरा बाउ त्यसो पो भन्दो रहेछ भनेर भाग्नु भयो त, अब बस्नु भएन होइन पाला।
होइन, मैले भन्नु के अरे भने नि, तपाईँ त यसरी चाहिँ टोइलेटमा पसेर चाहिँ ऊ गनगन गर्नुहुँदो रहेछ है, यो घरमा त बस्नु हुँदैन रहेछ भनेर भन्नुहुँदो रहेछ। किन तपाईँलाई के भयो भनेर भनेको होइन, कसरी थाहा पायो तिमीले,
हो त्यस्तो क्या, ज्वाइँले त रिसाउने नि त, र चुरोट खैनी खाँदाखेरि चाहिँ।
कसरी थाहा पायो भनेर चाहिँ भन्नुहुन्थ्यो के। अब त किनभनेदेखि चुरोटको एकदम गन्ध हुन्थ्यो नि त।
अब पहिला त तपाईँले पनि खानु भएन, के खानु भने पाला, त्यस्तो हुन्छ नि त।
अनि म चाहिँ खान्थ्यौँ खान्थ्यौँ सबै खान्थ्यौँ, चुरोट खान्थ्यौँ, सबै चिज खान्थ्यौँ।
बिचरा बुढाबुढी मान्छे खाइहाल्छ नि होइन, खान्थ्यो। पछि
के को
तर पछि परिवर्तन भयो।
चाहिँ
रातमा एक मुठा बिडीले पुग्दैन थियो, दिनमा त कति खान्थ्यो खान्थ्यो नि, हिसाबै हुँदैन थियो।
तपाईँ खाँदैन?
मैले त खाइनँ, मैले खाइनँ।
आमा पिउँदैन।
तर पहिला चाहिँ फेरि साथीहरूले भन्दाखेरि चुरोट खाऊ कि खाऊ, आनन्द आउँछ, शान्ति आउँछ भन्थ्यो। मैले यो एकचोटि चुरोट तान्दाखेरि म 3 दिन लडेको छु,
अब अनि
3 दिन सुतेको छु म रिगाटो चलेर।
हो त्यो
त्यो खानेकुरो होइन रहेछ भनेर मैले छोडेको।
पछि जब विश्वासमा आएपछि मेरो म परिवर्तन भएको हुँ।
हो, त्यहाँ सबै छोड्नु। त्यो चुरोट खैनी मात्रै होइन, बेहोरा पनि चेन्ज भएको क्या मेरो पापाको त।
नभएदेखि पहिला त किनभने सुँगुर हो नि त, सुँगुर
हो नि, ड्याम कि ड्याम कुट्ने,
हो त्यो, किनभने चाहिँ वसैमा राख्ने अर्कालाई चाहिँ किनभनेदेखि चाहिँ केही नभएको जस्तो आफूलाई चाहिँ किन चाहिँ नसोच्ने त्यस्तो खालका थियौँ नि त।
त्यस्तो क्या, शासन गर भन्ने, दुख्ने। मेरो पाला त्यस्तो हुन्थ्यो कि पहिला। त्यही भएर त्यो संसारमा पनि पापा भन्छ नि, आफ्नो आङमा जुम्रा हिँडेको देख्दैन, अर्काको आङमा चाहिँ भैँसी हिँडेको देख्छ भन्छ नि।
हो
त्यो सही पैसा रियल हो नि त्यो घटना। पहिला पहिला बुढापाका त्यसै कहानी त बनाउँदैन नि।
हो त्यो हो, पक्का हो।
आफू चाहिँ सुध्रिनु छैन, अनि त्यहाँबाट तँ चाहिँ यस्तो, त उस्तो, त त्यस्तो दोष लगाउने बानी छ, अनि दोष लगायो भने आफू चाहिँ छैन, त्यस्तो हो क्या।
दोष लाउने छैन छैन।
मलाई त एक गिलास ल्याए खान्छु, एक गिलास चिसो
के आफै अझै खाने ममा? तिमी चाहिँ के खोल्दै गरेको उता खो ऊ कान्छी छोरी त लिचीको जुस खान्छ।
खाने नि हो, खाने।
खाऊ खाऊ
मम्मीलाई चखाइदेऊ त, एकलाई खाबा खाइहाल्छ देऊ त, उसले खोल्दैछ देऊ त।
म त खानै त्यो नखाने, मलाई त यही नै नै नचाख्ने त्यो
यो चाखेर हेर्छ ममा एक।
लिचीको खानु
त म खान्न, तपाईँ खाऊ।
खाऊ खाऊ
ओ गुलियो, ए लिची नै
पापा खानु
होइन,
बास्ना आउँदैछ त, चाखेर हेर्नु न त।
म त खाँदैन, नै नचाख्ने भयो।
म पानी
खानु मलाई त्यो पो खान्छ त।
लु
जबरजस्ती गर्छ, जबरजस्ती गर्छ।
आउँछ।
लु भयो, धेरै नखानु ल, अब भयो
यस्तै हो।
भयो, धेरै नखानु।
बाबालाई दिएको झन् मलाई त हाल्न भरे।
तपाईँलाई ए भरे खाने? ए अँ त नि, ल पापा पनि खाऊ अलिकति।
नखाने बाबु
ल अब फेरि धेरै गफ नगर, म मम्मीले सबै बिताइदिन्छ खर यो जुस, किनभने बिरामीहरू हुन्छ, गाह्रो साह्रो हुन्छ भनेछ, फेरि खाएको छ खाएको छ, यो पनि खाइछ जहिले छैन खानु कुटु। लु अब हामी चाहिँ बाउ छोरी सबै पट्ट टटटट गर्छु होइन, बाउ र छोरी डुल्नु मलाई जानु बाहिरतिर न
नजाने बाबु राति
अब रात पऱ्यो, कता जानु? भोलि जानु, भोलि जानु।
कि मम्मी जानु डुल्नु, तपाईँ जाने
म त अब पर्ख न, आइगयो नि मेरो पनि समय, निक्लेर जाने समय आइगयो, धेरै छैन।
हो? अब दाँत लाएर धेरै राम्रो देख्छ गयो त दाँत यहीँ गर्नु मम्मी, यहीँ गर्नु अनि होस् लाउने क्या दाँत।
गएपछि गयो गयो, फर्केर नआउने गरी जाने नि।
ए कहिले फुत्केर जानु मम्मीलाई नेपाल जानु हतार परेर केही छैन, पापाले चाहिँ त्यति साह्रो छैन। मम्मीलाई त कतिखेर फुत्क्यौँ र टाट ठोकौँ भइसक्यो विचार, जबरजस्ती बसिरहेको छ उता,
अब के गर्ने त नि, होइन? अब जहाँ जन्म्यो उहीँ हुर्क्यो, उहीँ बस्यो, हो त नि।
त्यही मनपर्छ।
मेरो छोराछोरी त माया त लाग्छ नि, तर छोराछोरीको मन ढुङ्गामाथि हुन्छ अरे, बाबुआमाको मन छोराछोरीमाथि हुन्छ अरे क्या।
भाँडा बजेको ढुङ्गा छ त्यसै नचाहिँदो ढुङ्गा माथि भएको मान्छेलाई ल्याउँछ यहाँ। उखान भनेको पाप मम्मीले चाहिँ त्यसै एउटा उखान चाहिँ छैन, बाबुआमामाथि त माया त लागिहाल्छ नि, माया लागेर नै यति धेरै केयर गर्छ, याद गर्छ, माया नलाग्ने हुन्छ। सबैको छोराछोरीले माया गर्छ बाबाआमालाई, हाम्रोले मात्रै होइन सबैले गर्छ, तर कसैले थोरै गर्ला, कसैले धेरै गर्ला, कतिले धेरै याद गर्ला, कतिले थोरै गर्ला, फरक मात्रै हो।
त्यो भन्ने कुरो बेग्लै कुरो हो नि, फरक कुरो हो।
नभए आफ्नो बाबा जसले पनि माया गर्छ, पाला गर्छ गर्छ। अब कोहीले त फेरि बाबालाई माया गर्दा गर्दा पनि कोही फेरि बाबाआमा पनि यता जान भन्दा उता कुद्ने हुन्छ र अलिक गाह्रो हुन्छ। न बाबाआमाले छोराछोरीले भनेको कुरा सुनिदियो, अनि बाबाले भनेको कुरा सुनेर ब्यालेन्समा आयो भने माया गर्छ, सबैले गर्छ। अब कोही कोहीले चाहिँ अब कुनै कुनै चाहिँ नगर्ला र वृद्धाश्रममा पुऱ्याइदिएको होला, बाबालाई माया नलागेर नै होला, अब त्यो स्याहारले अल्छी लागेर, अब झ्याउ लागेर मुत्ने, हग्ने, छेरपाटे लाग्ने, मुतिदिने भएर हो लगिदिएको हो कि के गरेको हो त्यो चाहिँ अब तिनीहरू जानु, तर जस माया चाहिँ गर्छ।
अब त्यो त अब के गर्नु त, मान्छेले टाँसेको होइन, प्रभुले दिएको त हो। त्यो त मुत्नु पऱ्यो, हग्नु पऱ्यो। त्यो नहगेर नमुतेर त खाएको कुरो पच्दै पच्दैन।
होइन म त त्यस्तो होला भन्छु र नि, नभए त जब बाबालाई पाल्नुलाई त कति लाग्छ र उनीहरूलाई। हामीले एक चम्ची भात खायौँ भने एक चम्ची थोरै साइडमा छुट्याइदियो भने त्यो बाबालाई अगाइ पाल्छ। तर यस्तो लाग्छ कि पाला, त्यो बाबा आमाको लागि चाहिँ छोराछोरी धेरै नहुँदो रहेछ है, मैले यसो विचार गर्दाखेरि के, किन भन्दा अब यत्रो छ छजना छोराछोरी पाएँ, अहिलेको जमाना जस्तो होइन। मेरो बाबाको पालामा त कति दुःख थियो, कति गाह्रो थियो, कतिवटा भिडियो पनि हामीले भन्छ नि, बाबाआमा नहुँदा पनि हामीले कान्छीले म भिडियो बनाउँदा बेसरी दुःख गरेर हुर्काएको नि त मेरो बाबाले, त्यो त हामीलाई थाहा छ नि त। त्यही भएर चाहिँ बाबाआमाको लागि चाहिँ छोराछोरी धेरै नहुँदो रहेछ। जब छोराछोरी ठुलो ठुलो हुन्छ, पैसा कमाउनुतिर लाग्छ, दायाँ बायाँ उत्तर इतर, तर त्यो बाबाआमा जब दुईजना मात्रै त्यो बाबा, त्यही पनि उमेरमा उनीहरू जति खाए खाए, बुढेसकालमा त यतिदेखि खाँदैन, दुई चम्ची, त्यही बाबा दुई चम्ची खाने बाबाआमालाई पनि धेरै हुँदो रहेछ र फालिँदो रहेछ हौ, निकाल्दो रहेछ। मैले यसो विचार गर्छु। अनि छोराछोरीको लागि चाहिँ बाबाआमा चाहिँ धेरै नहुँदो रहेछ, तर बाबाआमा चाहिँ छोराछोरीको लागि, बुहारी खानुको लागि, दाईहरूको लागि चाहिँ धेरै हुँदो रहेछ। मैले यसो विचार गर्छु कि अरू अरू कता कता देख्छु, त्यो चाहिँ कन्फर्म नै होला कि कसो हो पाला
सबैको त्यस्तो हुँदैन नि त।
हुँदैन, म त त्यस्तो लाग्यो।
कोही त्यस्तो हुन्छ, कोही के अरे हुँदैनन्, आफ्नो आफ्नो यो त्यो भएको कुरो हो।
यो भाग्यको कुरा होइन पाला, न त हामी त छ छजना छोराछोरी, एकजना दाई भएर सातजना भयो नि त पाला। अनि पापा र मम्मी चाहिँ 8 9 जना, एउटा बाउले कमाएको पैसाले पढ्नु लेख्नु खानु बिरामी सिरामी पर्दा ओर्दा गाह्रो खानु पनि यसरी नै मासु भातै, फेरि मासु भातै होइन पाला। मेरो बाउ चाहिँ हिँड्ने मासु मासु ल्याएर मासु मासु त कार्किनी बढीले के भन्थ्यो उतादेखि, ए मिन्द भाइ बहिनी कति खान्छ ओइ मासु भन्थ्यो माथि तलबाट क्या हामीलाई। अनि हाम्रो घरमा कहिले मासु पनि टुटेन भनेपछि हाम्रो त्यत्रोजना परिवारलाई पनि मेरो बाउले र आमाले चाहिँ घस्सिएर भन्नु देसिएर भने छोराछोरी खाने इच्छा चाहिँ पुरा गरिदिएर मासु मासु। अनि अहिले मासु मासु खानुपर्छ, त्यहाँदेखि बलियो भयो क्या। अनि मेरो आमालाई पनि बाजेले बलियो बनाइदिएछ र सबै नर्मल डेलिभरी होइन मामा।
त्यसले त नौनी घिउ दिन्थ्यो एउटा, त्यो नै एक पावाभन्दा पनि बढी नै दिनुहुन्थ्यो, आधी किलो पुग्न पुग्थ्यो हुन्थ्यो।
अनि कसो भन्थ्यो त्यो काली पनि सुनाउनु त रुन्दु हुन्थ्यो अरे त
अनि सब छजनाको परिवारमा छजना छोरी थियौँ। अब छोरीहरू सबै बसेर भात अगाडि लगाइदिन्थ्यो, तातो भात हुन्थ्यो नि त, अब यत्रो यत्रो डल्लो लगाइदिनुहुन्थ्यो, त्यो नौनी है, खारेको होइन। अब त्यो भातले त बिल्यो नि त, त्यो घिउ त तातो भातले।
तातो तातो भात भएर।
ए म चाहिँ रुएरै पछारेरै भए पनि थपेर खान्थेँ के घिउ।
अनि त्यो एउटा बलियो भयो क्या मेरो आमा चाहिँ।
मेरो घिउ खै भन्थेँ, उफ्रिन्थेँ, रुन्थेँ। अब भरे फेरि गाई गोरु हेर्नु जाँदिनँ थिएँ त, अनि फकाउनु पऱ्यो नि, गाई गोरु हेर्नु त पुग्ने मै हो।
त्यही भएर मेरो आमा चाहिँ
गाई गोरु हेर्नुमा लाउँथ्यो, पठाउँथ्यो खर्कामा, भरे फर्किँदा चाहिँ हेर्नुपर्ने। जब गौडामा आएपछि चाहिँ बोलाउनु पर्ने,
क्या हो गौरा खर्का भनेको चाहिँ ठाउँको नाम
गाई गोरु छिर्ने हुन्छ नि त यस्तो, के भन्छ त्यो गल्ली हो, गल्लीमा अलि गाई बस्तु आएपछि चाहिँ कराउनु पर्ने बाबालाई।
आसो गल्ली।
अब कहाँ सक्नु, बस्तु आयो है आयो भयो भनेपछि कुदेर आउनुहुन्थ्यो, थला थलामा ल्याएर बाँधिदिनुहुन्थ्यो।
बस्तु आयो है भनेर।
मैले चाहिँ त्यही मात्रै हेर्नुपर्ने।
त्यस्तो मेरो बाउ र आमा चाहिँ त्यस्तो क्या। अब अरूको बाउ कस्तो छ थाहा छैन,
तर म धेरै बदमास के मान्छे, धेरै बदमास।
त्यही भएर सानसानो त्यस्तै बदमास हुन्छ है मामा।
अनि दिनभरि घुम ओढेर बस्नुपर्ने, पानी आउँदा घुमसुम छोड्यो है, मामालाई भाग्यो, के को हेर्छ, मामालाई भागेर गयो
मामा माइजू घरमा के कसो भन्छ, मामा घरमा
मामाको घरमा, बोजूको घरमा। अनि मामाले भन्थ्यो यसले केही बिगारेर आयो है, यसले त्यसै आउँदैन थियो, यो अरू बेला त आउँदैन, यसले केही बिगारेर आयो भन्थ्यो मामाले। आमा लिन आउँथ्यो त फेरि खुरुरु
लौरोले हान्दै लाँदै
है, आउँदा त्यो फकाउँदै लान्थ्यो, बस्दैन थियो त फेरि मामालाई हुर्केको नि बढे।
है।
तर त्यो गाई गोरु हेर्नुको लागि जसरी भए पनि फकाएर चाहिँ लान्थ्यो नै लान्थ्यो।
पाहाडमा त्यही त नि बिचरा दुःख सुख त गर्नु परिहाल्यो। ल अब चाहिँ हामी बाउ छोरी सबैजना छुट्छौँ, मिठो मसिनो गरेर खायौँ सागको झोलसँग है। पहिला भनेपछि बाबु आमासँग धेरै छैन हामी, साग र भेडाको मासु झोल छ, सागको झोलको हाँसेको मेरो आमा
के को सागको झोल हौ, त्यत्रो बिघा मासु
सागकै साग खायो भने आज
मिठो नि मामा, जिब्रो झन् दुख्थ्यो अरे
बल्ल बल्ल किनेर ल्याएको साग अनि के त
मजाले। टाढो पाउँछ कि
यहाँ साग पाइँदैन रहेछ,
नपाउने होइन पाउँछ, तर अलिकति हाम्रो सिटीमा त अलिकति टाढो जानुपर्छ भन्ने मात्रै। पायो भन्दा त एकचोटि लिएर आउँछ, 6-7वटा पोका फ्रिजमा लिएर राख्छ नि।
तर त्यो पनि त्यो हामीले किनेको दोकान त चाइना रहेछ नि है।
चाइनिज हो पापा, तपाईँहरू पनि गयौँ त नि एकपल्ट। गयौँ त, दुई तिनचोटि गइसक्यो त्यहाँ त चाइनिजको पसल पापा।
त्यही दोकान हो, दोकान
त्यही हो पापा, त्यही हो।
चाइनाबाट आएको
ठुलो।
त्यो तपाईँले के त बिल्डिङ गन गन भन्नुभयो नि, त्यो बेला टोट त गएर दिवस साग किन्नु हो त्यो त नि।
साग भनेको थियो चाइनाको।
आज पनि खिचेको छ।
लु खिचिराख्नु तपाईँ त्यही खिची खिची गर्नु बेसरी। अब हिजो चाहिँ हिउँ परेको थियो बेसरी, लु पार जाऊ हिँड्नु फोटो खिच्नु भिडियो खिच्नु भनेर भनेको, यस्तै हिउँमा हुर्केर आएको हामी खिच्दैन म त भनेर सिधा भित्र पस्नु भयो। यसो खिचिदिउँ भनेर नि रहर गरेको थिएँ म चाहिँ, तर अब के गर्नु खुट्टाले साथ दिँदैन। ल तपाईँहरूसँग छुट्छौँ, मेरो बाबासँग गएँ मामा।
ल ल ल सबैलाई जय मसीह।
ल जय मसीह, ल जय मसीह, ल जय मसीह, ल बाई बाई बाई।
ल खायौँ पियौँ, धेरै नै गनगन गऱ्यौँ। यो बुढी त धेरै गनगन गर्ने रहेछ नभन्नु तपाईँहरूले पनि। ल
सक्यो म त अझै भन्नुहुन्छ नि बसेको, सक्यो
होइन नि, अब भात पनि घट्छ धेरै बोल्यो भने त।
हो।
अहिले खाएको साग भात घट्यो भने त फेरि कहाँ खानु, फेरि पकाउनु पऱ्यो।
फेरि पकाउनु पऱ्यो होइन, भयो यति नै हो।
अब यति नै हो, सबै घटिहाल्छ नि बोल्दा बोल्दै भयो।
ल ल छुटौँ ल। कोक फेरि खाने कि? ए ल भयो।